झन्डैमा बाँदरको बच्चा यार। अहिले जाने लुम्बिनी अहिले नै।
सो हेलो एभ्रिवान गाइस, सबैजना सन्चै आराम हुनुहुन्छ र म पनि सन्चै आराम छु। आज डे 7मा तपाईँहरूलाई स्वागत छ। त्यही आज चाहिँ हामी सुर्खेत वीरेन्द्रनगर होइन, वीरेन्द्रनगरमा बास बसेको थियौँ होटलमा। अनि अहिले चाहिँ हामीहरू ब्रेकफास्ट खाइदियो रेडी भइसकेको छौँ निस्किनको लागि। अब यहाँबाट हाम्रो काठमाडौँ भनेको 600-700 किलोमिटर छ, तर हाम्रो आज बिचै बास हुन्छ, कता हुन्छ थाहा छैन, टुङ्गो छैन, जहाँसम्म पुगिन्छ त्यहाँ गएर बास बसिन्छ। अब निस्किन लागेको त्यही हो केटाहरू है, ब्याग स्याग प्याक हुँदैछ। अब चाहिँ ट्याक्क लगाएर जहिले त्यही हो। अब हामीहरू चाहिँ भोलि बेलुकासम्म चाहिँ काठमाडौँ पुग्छौँ होला। अब लेट्सको हेरौँ है कहाँ कहाँ पुगिन्छ, के गरिन्छ होइन। बाइकको हेलमेट, यो हेलमेटको भाइजर पनि हाल्नुपर्छ आज चाहिँ, किनकि यो खसे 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 गरिरहेछ, यसले अँ गरिरहेको छ होइन। ल ठिक छ, अब गएर हेर्नुपर्छ त्यहाँ भाइजर या बाइक पसलमा गएर यसो मिलाएर त्यही हो गाइस है। ल
ठ्याक्कै निस्किसक्यौँ है सुर्खेत ट्याक्क लाएर यता भित्रपट्टि हाम्रो होटल दर्शनमा बसेको थियो हामीहरू। यता अब लाग्यौँ ठ्याक्कै, यहाँबाट चाहिँ अगाडि चोक आउँछ, चोकबाट राइट साइड लागेर ट्याक्क हामी उता निस्किन्छौँ। अब यहाँबाट एकदम लङ राइड, अझै हामीहरू भोलि पनि पुग्दैनौँ होला सायद, आज पुग्दैनौँ काठमाडौँ, भोलि नै हो। भोलि पनि टुङ्गो छैन, के हुन्छ अब है, बाटोमा के कस्तो हुन्छ, बाटोमा हिँडेको मान्छे फिक्सै थाहा नै हुँदैन नि त, कहाँ के हुन्छ टुङ्गो हुँदै हुँदैन। अब हिजो पनि हामी बेलैमा आइपुग्ने मान्छे हो, तर के के भयो भयो, त्यही भएर अहिले ढिलो भयो हिजो। अनि हिजो बेलुका आइपुग्नु, नत्र त हामी बेलैमा आइपुग्ने हो। ठिक छ, अब हामीहरू लागिसक्यौँ यहाँबाट यता चोक हाइवे। अब चाहिँ हामीहरू यहाँबाट आजको बास भनेको चाहिँ कहाँ हुन्छ फिक्स छैन, निस्क्यौँ हामीहरू। निस्किन चाहिँ अहिले चाहिँ मेरो चाहिँ अहिले स्ट्यान्डको स्प्रिङ खस्यो क्या यहाँ, अनि हाल्नलाई त्यही भएर यसो रोकेको। सो गाइस, अब चाहिँ यहाँ स्प्रिङ हाल्नुपर्छ। दोस्तलाई कुरेर मैले, दोस्त फेरि जहिले लेट लेट हुन्छ। अनि बाटोहरू धन्यमा धन्य बाँदरको बच्चा चिप्लेको यार गाइस। आमामामा, अहिले चाहिँ हामीहरू कोलपुर है, कोलपुर पुग्नलाई अब हाम्रो बाँकी छ मोटामोटी 15 किलोमिटर होला है, मोटामोटी 15 किलोमिटर कोलपुर। यस्तो कुद्छ नि यहाँ। कस्तो कुरा हो बाटो, अझै जान्छ क्या यहाँ, ब्रेक हान्नु पर्छ। यो चाहिँ बाँके बर्दियाको हो कि के हो, यो चेकपोस्ट होला सायद। हाम्रो यहाँबाट अब चेक हुन्छ। बाइकको पनि इन्ट्री गर्नुपर्छ त यहाँ, बाइकको पनि पर्छ। साथीहरू अहिले चाहिँ हामीहरू कोलपुर आयौँ। अब यहाँबाट बुटोल पुग्नलाई 231 किलोमिटर देखाएको छ है। के हो आमै, 231 किलोमिटर देखाएको छ यहाँबाट। अलि अगाडि हालौँ न। हाम्रो बाँके बर्दिया यो के भन्छ, यो बाँकेको जङ्गल चाहिँ, यो बाँके बर्दिया जङ्गल भन्छ नि, यही हो है। यो चाहिँ निकुञ्ज है, राष्ट्रिय निकुञ्ज। यहाँ चाहिँ जुन बेला पनि बाघ भालु आउनु सक्छ। बाघ भालु भन्नाले भालु त हुँदैन होला, बाघ जरायो सरायो यताउति जे पनि हुनसक्छ भन्छन्, खै अब के हो बोर्ड सोर्ड ल्याएको थियो। यहाँ चाहिँ नीलगाईहरू यताउति सबै देखिन्छ अरे क्या, अब कहाँ देखिन्छ भन्ने थाहै हुँदैन नि त, कुन बेला पानी सानी खान आइरहेको हुन्छ। अनि अब अलिकति फ्याट्ट लाएर यता कुनै बेला मुड गएको दिमाग सड्किन्छ नि, जस्तै मान्छेहरूको जस्तै। अब कहिले मुनि यता जाऊँ भन्यो भने एकतिर लाग्दिरहेको हुन्छ नि, अर्कोतिर हो, त्यस्तै ठ्याक्क लाएर बाटोमा निस्किदिन सक्छ नि त क्या। सो त्यही भएर केयरफुल्ली हिँड्नु भन्छ। जङ्गलमा क्या टाइम कार्ड काट्दियो अनि बिस्तारै जानुपर्ने रे, 40देखि माथि नजानु है भने। त्यही हो, टाइम कार्ड काट्दियो, उयो गाडीको पछि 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 उ त्यो गाडीवालासित छ हाम्रो कार्ड चाहिँ। अब कति के टाइम साइम चाहिँ एक्ज्याक्ट थाहा भएन, अब यो गाडीसित सरर जाने हो, ढिलो चाँडो जति जे भए पनि। सरहरूले वाच गरिरहनु भएको, स्पिड के हुन्छ कस्तो हुन्छ, उनीहरूले सिधै ताकेर निधारमा हान्ने होला स्नाइपर। स्पिड भयो भने चाहिँ धेरै पनि छैन, कति 5-7 किलोमिटर मात्र हो क्या त्यो जङ्गल यहाँ, अनि अलि बिस्तारै चाहिँ जानुपर्छ। त्यही हो, अस्ति आउँदा पनि काटेको थियो, अहिले जाँदा पनि अब काट्नु भयो, ठिकै छ, नियम पालना गर्नु पऱ्यो। एउटा बाघ देखिए त हुन्थ्यो, यसो छेउबाट यस्तो हेर्नु त, म त कुले लामा हान्थेँ, देखियो भने त एकदम कुले ठाडियो गुटुङ ठुङ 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 नगर। Do not speed रे, वाइल्ड लाइफ रे भनेको। अब यहाँ खानासाना पनि नखुवाउँथे, बाँदर साँदर देखियो अरे भने पनि केही नभने आफ्नो बाटो सर सर लाग्नु भन्ने है। अहिले चाहिँ हामी दाङ लमही जिल्लामा। टायर हेर्नुहोस् न, टायर च्याप च्याप छ भने कसम यस्तो ग्रिप छ नि, त्यो तातेको छ हैट। यहाँ अन्त कस्तो सुतेको छ, खतरा है माको त, कस्तो दामी सुताएको नि। अहिले चाहिँ हामी यो लमहीको बस पार्क है यो ठ्याक्कै। सो अब चाहिँ हामीहरू यो नास्ता पानी सन्दीप आउँदैछ, नास्ता पानी गरेर निस्किहाल्नुपर्छ है। सन्दीप अब कति मिनटमा आउँछ हेरौँ है त। म आएको कति मिनट भयो है, ठ्याक्कै 1 मिनट भयो, 47। हेरौँ। लमहीबाट अब बुटोलतर्फ लागेको छौँ है। यहाँनिर खाजासाजा खाइयो ओरियो, अनि आधी 1 घन्टै भयो होला हौ, 1 घन्टा चाहिँ बस्यौँ होला। अब यहाँबाट बेलुका हाम्रो 7 बजेतिर बुटोल हो। अनि यहाँ एउटा मन्दिरनिर फोटो खिच्नुपर्छ भन्दैछ दोस्तले। त्यो एउटा छ नि त भित्तामा एउटा शिवजीको आर्ट बनाएको छ नि, त्यो यहाँनिर हो नि त उसमा। अब त्यहाँ गएर यसो फोटोसोटो खिचेर ओरेर निस्किन्छौँ। Let's go केटा। ऊ यहाँ देखाएको थियो काठमाडौँ यहाँबाट 386 किलोमिटर, जनकपुर विराटनगर। आम्मामा, हामीले भोलि त हामीलाई थोरै पर्ने भएछ। अब यहाँबाट 100 किलोमिटर जति छ। यहाँबाट हामी लुम्बिनीतर्फ लागेको छौँ है। अहिले जाने हो लुम्बिनी, अहिले नै। सो ल गाइज, अहिले चाहिँ हामीहरू यहाँ लुम्बिनी है, ट्याक्क लुम्बिनी घुम्यौँ ओऱ्यौँ होइन। लुम्बिनीमा के अरे हाम्रो बुद्ध जन्मेको त्यो ढुङ्गा,
Birth place, exact birth place.
Exact birth place क्या भनेको जन्मेको ठाउँ, ठ्याक्कै त्यहाँभित्र हेऱ्यौँ, दामी रहेछ हुन्छ। ऊ यहाँ हो रहेछ। अब त्यहाँभित्र फोटो सोटो क्यामेरा स्यामेरा केही लानु दिएन। यहाँनिर ट्याक्कै यो हो, यो गोप्रो पनि लानु दिएन, त्यहीँ राख्यौँ।
अनि अर्को कुरा चाहिँ मेन अघि हामीहरू इन्डिया छिरेको थियौँ क्या, हल्का बोर्डरसम्म, बोर्डरदेखि 4 किलोमिटर उता गएको थियौँ होला। त्यहाँका त्यो मासला पुलिसहरू है, नेपाली चाहिँ केही नै के मोबाइल खेलेर बसिरहेको छ। अनि इन्डियनहरू जाँदा पनि चेक गरेछ, आउँदा पनि चेक गरेछ। जाँदा त हामीलाई पनि छिर्नै दिएन ल, मेन ठाउँ त सुरुमा त छिर्नै दिएन।
सुरुमा त मान्छे देखेर
मास्क खोल, यो खोल, त्यसपछि मैले आइडी कार्ड देखा, सब देखाउन लाएर अनि त्यहाँ अर्को ठुलो सिनियरलाई सोध्यो, सिनियरलाई छिर्न दिने कि नदिने।
किन कसो सर
अनि त्यही सन्दीप फेरि चोर जस्तो मेन चाहिँ यसलाई नै हो।
सुरुमा अगाडि
अनि त्यसपछि मास्क खोल, मास्क खोल सुनिनुहोस् रे मासला हो कि नै। अनि त्यसपछि गोप्रो यो थियो नि त मेरो चार्ज सकिसकेको थियो फेरि। अनि यो तेरो क्यामेरा अन छ कि छैन? छैन सर भने। त्यसपछि मास्क खोल भनेर सुनिनुहोस् भने फेरि मेरो पनि मास्क खोलेँ, यसको पनि खोल्यो, हेऱ्यो। त्यसपछि किन जानु लाग्यो इन्डिया भन्यो। यसो सर त्यो घुम्न ओर्न भनेको, किन घुम्नु पऱ्यो त्यो उयो हुँदैन। एउटाले चाहिँ राम्रो पनि भन्यो, अब के भन्यो भने भित्र गएपछि अब यताउति घुम्न जानु लागेको होला मान्छेहरू यहाँ गाउँकाले तपाईँहरूको नम्बर प्लेट देखेर, नेपाली नम्बर प्लेट देखेर, अनि पछाडि ब्यागमा ब्याग बाँधेको थियो नि त हाम्रो बाइकको पछाडि, अनि सामान चोरिदिन सक्छ, तपाईँहरूको लुटपाट हुनसक्छ भन्ने कुरा गरेको त्यहाँ।
नम्बर प्लेट अनि सामानहरू देखेर लुटपाट हुन्छ
अनि हामीले सोच्यौँ त्यो 5 किलोमिटर त त्यत्रो क्राउडमा त कसरी चोर्छ र भन्ने कुरा पनि भयो। हुन त जति क्राउड उति उसमै चोरी हुने हो होइन।
छिरेपछि नि बल्ल
अनि त्यही पनि अब एकछिन सोधपुछ गऱ्यो, ल अन्त जा भने छोडिदियो त्यहाँनिर। एकछिन सोधपुछ गरेर अनि फेरि फर्केर आउँदा पनि चेक गऱ्यो, अनि फेरि फर्केर आउँदा पनि चेक गऱ्यो, फेरि आइस भन्यो, अँ भनेपछि अनि त्यो कमान्डर तिनीहरू के गर्ने कमान्डर साहब भनेर त्यहाँ इन्डियन भाषामा सोध्यो। अनि एकैछिन आयो, के किन गएको के भन्दै थियो। अनि यसो घुम्यौँ, आइहाल्यौँ, हामीलाई हतार भएको थियो, होटल सोटेल बस खोज्नु जानुपर्छ, रात पनि भइसक्यो भने फर्किहालेको। त्यही भएर यस्तो ल्याङ भएको त्यो कराएको देखेर फेरि आमामा
तर इन्डियामा
एउटाले हेऱ्यो भने
होइन रोक्यो भने सबले घेरिदिन्छ भने
बाइक एउटाले हामीले त्यहाँ रोक्यौँ भने नम्बर प्लेट सबले घेरिदिने। एउटा फुच्चे त अब पछाडि लागेको थियो, म त फोटो खिच्नलाई त्यो पुलिसले थर्काइदिएको नि थाहा पायो कि नै।
मैले याद गरिनँ।
त्यो सिनियर तिमीले भन्यो नि त आउटरेसमा, त्यसले पनि थर्काइदियो, त्यसले मलाई फोटो खिच्न रोकिरहेको थियो होइन। अनि त्यसले मलाई मैले अब यस्तो गोप्रो सोप्रो देख्यो होला हल्का भ्लगर जस्तो लगाएर होइन, त्यही भएर फुच्चे पनि फोटो खिच्न खोज्दैछ, त्यसले थर्काएर पठाइदियो क्या। अनि त्यही हो गाइज, अहिले चाहिँ हामीहरू लुम्बिनी जस अहिले नाइट भ्यू हेर्न आएको, बेलुका अब भोलि बिहान उठेर पनि हल्का फुल्का यसो यताउति घुम्छौँ। अनि त्यही हो, अब भोलि बेलुकासम्म चाहिँ काठमाडौँ पुग्छौँ होला है। र अहिले चाहिँ अब हामीहरू अब त्यही होटल सोटल खोज्ने हो।
बाँकी छ होटल
आजलाई अब यति नै भनौँ, यहाँदेखि अब धेरै गर्नु सकिँदैन, भ्लग पनि अब ढिलो ढिलो भइरहेछ है। त्यस्तै हो ल गाइज, ल आजलाई यति नै, हस् त गुड नाइट।